मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 1।
सभामुख महोदय मार्फत गृहमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। मन्त्रीजीले 2081 चैत 29 गतेको राज्य व्यवस्था तथा सुशासन समितिमा हिन्दू धर्म उत्कृष्ट दर्शनमा आधारित भन्नुभयो। यो उत्कृष्ट दर्शनमा अन्धविश्वासका विषय छ कि छैन? 2021 चैत 15 गते काठमाडौँ तिनकुनेमा आगजनी र मान्छेलाई जिउँदै जलाउने हिन्दू हुन नसक्ने यहाँले बताउनुभयो। उनीहरू हिन्दू नभए को हुने भए त? यस घटनाको छानबिन गरी प्रतिवेदन सार्वजनिक गरी कारबाही गर्नुपर्ने होइन र? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री रमेश लेखकलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयलाई समयका लागि र माननीय सदस्यलाई प्रश्नका लागि धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यले मैले राज्य व्यवस्था तथा सुशासन समितिमा प्रस्तुत गरेको अभिव्यक्तिमा प्रश्न राख्नुभएको छ। म दुई तीनवटा कुरा स्पष्ट गर्न अनुमति चाहन्छु। पहिलो विषय, धर्म व्यक्तिको व्यक्तिगत आस्था, व्यक्तिगत विश्वास हो। सबै मानिसको विभिन्न धर्मका प्रति आस्था र विश्वास हुन्छ। हिन्दू धर्मका प्रति, त्यो दर्शनका प्रति, त्यो मान्यताका प्रति मेरो विश्वास छ, आस्था छ। मैले मेरो आस्था र विश्वासको अभिव्यक्ति गर्न पाउँछु। तर त्यसको अर्थ अरू धर्महरू कम उत्कृष्ट छन् अथवा नराम्रा छन् भन्ने बिल्कुल होइन। नेपालको समाज विभिन्न धर्मले सुसज्जित छ। हाम्रो धार्मिक सहिष्णुता, धार्मिक मेलमिलाप हाम्रो विशेषता पनि हो, परम्परा पनि हो। हामी सबै धर्महरू एकअर्काका प्रति सम्मान गर्दै, एकअर्काको धर्मका प्रति मर्यादा गर्दै आफआफ्नो धर्म मान्ने र अर्काको धर्ममा अवरोध नगर्ने गरेर जाने हाम्रो पद्धति, परम्परा, विशेषता हो र त्यसै बमोजिम जानुपर्छ भन्ने मेरो आग्रह हो। अर्को विषय, कुनै पनि धर्मलाई आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि प्रयोग गर्नुहुन्न र कुनै पनि धर्मलाई असहिष्णु, अराजक र अपराधजन्य कार्यका निमित्त पनि प्रयोग गर्नुहुन्न। धार्मिक आवरणमा अपराधजन्य कार्यहरू पनि गर्नुहुन्न, राजनीतिक अभिष्ट पुरा गर्ने काम पनि गर्नुहुन्न भन्ने मेरो आग्रह हो। सामान्य सभामुख महोदय, तसर्थ म पुनः अनुरोध गर्न चाहन्छु, मैले कुनै पनि हिंसात्मक घटनालाई धर्मका आवरणमा उन्मुक्ति दिन नमिल्ने धारणा अभिव्यक्त गरेको हो। कुनै धर्म उत्कृष्ट र कुनै कम उत्कृष्ट भन्ने मेरो कुरा होइन। तीन कुने घटनामा भएको आगजनी र हिंसा अपराध कर्म भएकोले उक्त कार्यलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने बेहोरा अनुरोध गर्दछु। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ र त्यो दर्शन र आदर्श तीन कुनेमा देखिएन। त्यसैले हिंसालाई धर्मसँग जोड्न सकिँदैन। तीन कुनेमा गरिएको राजतन्त्रको वकालतको विषय नेपालको संविधान विपरीत छ, जसलाई कुनै पनि विषयमा उचित मान्न सकिँदैन। साथै उक्त घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। जोसुकै भए पनि आपराधिक कार्यमा संलग्नलाई कानुनी दायरामा ल्याइने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, गृहमन्त्रीज्यूसँग पूरक प्रश्न राख्न चाहन्छु। यो चैत्र 15 गतेको जस्तो तिनकुनेमा जुन घटना भयो त्यस्तो दोहोरिन नदिन विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क, देशमा रोजगारीको बन्दोबस्त र व्यक्तित्व विकासमा समान अवसरको बन्दोबस्त भयो भने त्यस्तो नदोहोरिने हो कि होइन गृहमन्त्रीज्यू? धन्यवाद।
मान्य मन्त्रीजीलाई जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्नकर्ता आदरणीय मान्यजीलाई पुनः पुनः धन्यवाद। तीन कुनेमा जुन घटना घटित भएको छ त्यसका बारेमा मैले निवेदन गरिसकेको छु। त्यस्ता खालका अपराधजन्य घटनाहरू हुन नदिने कुरामा नेपाल सरकार सचेत छ, सतर्क छ र हामी त्यो विषयमा गम्भीर छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसबाहेक शिक्षा, स्वास्थ्य लगायतका जति पनि विषय मान्य सदस्यले उठाउनु भएको छ त्यसतर्फ मेरो गम्भीर रूपले ध्यान आकृष्ट भएको छ। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 2।
सभामुख महोदय, गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। 2081 चैत 15 गते काठमाडौँ तिनकुनेमा अश्रुग्यास, गोली प्रहार, आगजनी समेतको घटनामा श्रमिक चालक सबिन महर्जन र एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको मृत्यु के कति कारणले भयो? सरकार सञ्चालित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा आगजनी, निजी र सरकारी घर र गाडीमा आगजनी र तोडफोड, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको इन्धन भण्डारणमा आगो फ्याँक्ने, पसल लुटपाट गर्ने, पार्टी कार्यालयमा तोडफोड गर्ने लगायत घटनामा संलग्नलाई समयमै नियन्त्रण लिन सरकार किन सक्षम भएन? यो घटनामा छानबिन र कारबाही के कस्तो भइरहेको छ? भौतिक वस्तुमा आगजनी र तोडफोड भएपछि आन्तरिक उत्पादन एकदमै कम भएको नेपालमा विदेशी पुँजीलाई फाइदा हुने विषय सरकारलाई कसरी थाहा भएन? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री रमेश लेखकलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता माननीय सदस्यलाई धेरै धेरै धन्यवाद। सम्माननीय सभामुख महोदय, मिति 2081 चैत्र 15 गते काठमाडौँको तीन कुनेमा पूर्व राजावादी समूहबाट भएको हिंसात्मक घटनाका सम्बन्धमा राख्नुभएको जिज्ञासाबारे मैले यसअघि नै संसदकै सम्मानित राज्य व्यवस्था तथा सुशासन समितिलाई समेत जानकारी गराइसकेको छु र सम्मानित सदनमा पनि आज र यस पूर्व पनि मैले यस विषयमा समय समयमा जानकारी गराएको कुरा म अनुरोध गर्न चाहन्छु। घटनामा एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको प्रदर्शनकारीकोले एक निजी घरमा लगाएको आगोमा जलेर निधन भएको र अर्का व्यक्ति सबिन महर्जनको हिंसात्मक प्रदर्शन नियन्त्रण गर्ने क्रममा गोली लागेर निधन भएको थियो। मैले यसबारेमा यस पूर्व नै दुःख व्यक्त गरिसकेको छु। उक्त तोडफोड र आगजनीमा संलग्नहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको छ। स्वदेशी उत्पादनमा आधारित औषधि कम्पनीमा आगो लगाइएकोले हिंसात्मक प्रदर्शनका आयोजकहरूले यसको जिम्मा लिनुपर्ने कुरामा सरकार प्रष्ट रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्नुहोला।
सभामुख महोदय, गृहमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सबिन महर्जन र सुरेश रजक जो 2081 चैत 15 गते मृत्यु भयो तिनकुनेको घटनामा, उहाँहरू दुवैका परिवार कलेज पनि पढ्न चाहने रहेछ हामीले बुझ्दा, र सबिन महर्जनको भर्खरको 8-10 वर्षको छोरी र उहाँहरू तिनैजनालाई अब विद्यालय पढ्नेलाई विद्यालय, कलेज पढ्नेलाई कलेज पढ्ने बन्दोबस्त सरकारको तर्फबाट र त्यसपछि रोजगारीको बन्दोबस्त, पहिला अध्ययनको बन्दोबस्त त्यसपछि रोजगारीको बन्दोबस्त गर्ने तर्फ सरकारको के कस्तो तयारी छ? धन्यवाद।
मान्य मन्त्री।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्नकर्ता माननीय सदस्यलाई पुनः धन्यवाद। उक्त घटनामा परेर एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको र अर्का व्यक्ति सबिन महर्जनको निधन भएको विषयमा मैले निवेदन गरिसकेँ।
माननीय सदस्यले उठाउनु भएको जिज्ञासामा उहाँहरू दुवैजनाको परिवारलाई नेपाल सरकारले तत्काल राहत उपलब्ध गराउने निर्णय गरिसकेको छ र राहत उपलब्ध गराउने काम भएको छ। यसका साथसाथै उहाँहरूको परिवार र आश्रितहरूका निमित्त पढ्ने र रोजगारीको बारेमा पनि सरकार गम्भीर रूपले यो विषयलाई लिएको छ र यसका बारेमा सरकारले सकारात्मक काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य निशा डाँगीलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3।
सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई मेरो प्रश्न। 2079 साल फागुन 24 गते सर्वोच्च अदालतले झापाको गिरिबन्धु चिया बगान सम्बन्धी 343 बिघा सरकारी जग्गा सट्टा सम्बन्धी निर्णयलाई असंवैधानिक ठहर गर्दै खारेजी गर्ने आदेश दिएको थियो। तर आजको दिनसम्म पनि उक्त आदेश कार्यान्वयन भएको छैन र आदेशको आधिकारिक पत्र समेत हराएको भन्ने समाचारहरू सार्वजनिक भइरहेका छन्। सार्वजनिक सम्पत्तिसँग सम्बन्धित यस्तो संवेदनशील विषयमा गृह मन्त्रालयको तर्फबाट आदेश कार्यान्वयनमा ढिलाइ हुनुपर्ने कारण के हो, म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। र पत्र हराउनु जस्तो लापरवाही किन भएको होला, यो विषयमा पनि जानकारी गराइदिनु होला। त्यो सँगै मन्त्रालयले यस विषयमा जिम्मेवार निकायहरू विरुद्ध कसरी अनुसन्धान सुरु गरिरहेको छ र यस्तो प्रणालीगत कमजोरी दोहोरिन नदिनको लागि नीतिगत वा प्रशासनिक सुधारहरू गर्न मन्त्रालयले के कसरी काम गरिरहेको छ, यो विषयमा पनि जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता माननीय सदस्यलाई धन्यवाद। सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता माननीयज्यूले उठाउनु भएको रिट नम्बर सायद 2078 WC 0004, 078 WC 0012 र 2076 WC 0030 को आदेशको कार्यान्वयनको सम्बन्धमा उहाँले प्रश्न उठाउनु भएको हो भन्ने मलाई लाग्दछ। यस सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालय प्रस्तुत मुद्दाहरूमा प्रत्यर्थी नभएको म सम्मान्य सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुद्दाका बारेमा सम्मानित अदालतहरूबाट आदेश जारी हुँदा त्यसको कार्यान्वयन गर्दा मुद्दाका पक्ष र विपक्ष हुन्छन्। प्रत्यर्थी अथवा विपक्ष जो हुन्छ उसलाई कुनै कार्यान्वयन गराउनु पर्ने आदेश भयो भने तदनुरूप सम्मानित अदालतले आदेश गर्ने गर्छ। प्रत्यर्थी अथवा मुद्दाको पक्ष नै नभएकोलाई गर्ने गरेको हुँदैन। त्यसो भएको हुनाले प्रस्तुत मुद्दाहरूमा प्रत्यर्थी नभएकोले आदेश कार्यान्वयनको लागि यस मन्त्रालयमा जानकारी प्राप्त भए पत्राचार हुने अवस्था रहेन। प्रस्तुत मुद्दाहरूमा सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट मिति 80/10/24 भएको आदेशको कार्यान्वयन सम्बन्धित मन्त्रालय तथा निकायहरूबाट भइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। नेपाल सरकार गृह मन्त्रालय नेपालको संविधान, नेपालको कानुन तथा सम्मानित अदालतका फैसला तथा आदेशको कार्यान्वयन गरी सरकारी सार्वजनिक सम्पत्तिको संरक्षण तथा सम्वर्धन गर्न सदैव क्रियाशील रहेको बेहोरा सादर अनुरोध गर्दछु र नेपाल सरकारका सम्बन्धित निकायले यसको कार्यान्वयन अगाडि बढाउने विषयमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य सोभिता गौतमलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4।
सम्मान्य सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत तीनकुनेमा गत चैत 15 गते भएको आन्दोलनका क्रममा भएको क्षतिको क्षतिपूर्ति स्थानीयहरूले कहिले प्राप्त गर्छन्? उक्त आन्दोलनमा गोली लागि घाइते भएका व्यक्तिहरूको उपचारको वर्तमान अवस्था के छ? उपचारको क्रममा राज्यको तर्फबाट कस्तो सहयोग प्रदान भइरहेको छ? घाइतेका कुरुवाहरूको लागि के व्यवस्था गरिएको छ? साथै घाइतेहरूको समाजमा पुनर्स्थापनाका लागि रोजगारीको सुनिश्चितताका लागि के गरिँदैछ? यसको जानकारी जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्य सदस्यलाई धन्यवाद छ। सम्माननीय सभामुख महोदय, काठमाडौँको तीनकुनेमा 2081 साल चैत्र 15 गते भएको घटनाको क्रममा भएको क्षतिको सम्बन्धमा अनुसन्धान कार्य जारी रहेको छ। उक्त घटनामा गोली लागि घाइते भएका व्यक्तिमध्ये हाल 2 जना उपचाररत रहेका र बाँकी स्वास्थ्य लाभ गरी घर फर्किसकेको जानकारी म अनुरोध गर्न चाहन्छु। उक्त घटनाका घाइतेहरूको नेपाल सरकारले निशुल्क उपचारको व्यवस्था गरेको छ र 2 जनाको निशुल्क उपचार भइराखेको छ। अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुने नै विषय पनि म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु र माननीय सदस्यले उहाँहरूको पुनर्स्थापन लगायतका विषयमा जुन जिज्ञासा राख्नु भएको छ यसका लागि म धन्यवाद दिँदै सरकार यसतर्फ गम्भीर छ र आवश्यक कार्यहरू गरिनेछन् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
के पूरक प्रश्न केही छ? छ भने विषय केन्द्रित भएर राख्नुहोला।
जवाफ त आयो, तर अलिकति स्पष्ट भएन कि जस्तो लाग्यो। पुनर्स्थापनाको सवालमा प्रचलित कानुनमा के छ अनि बाहेक कुरुवाको लागि प्रचलित कानुन बमोजिम भन्नुभयो, खास त्यसमा अझ बढी के छ भन्ने कुरा जानकारी।
माननीय मन्त्री।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्नकर्ता मान्य सदस्यलाई धन्यवाद छ। पूरक प्रश्नकर्ता मान्य सदस्यले जुन गम्भीरता र जुन महत्त्वका साथ विषय उठाउनु भएको छ त्यसका लागि म फेरि पुनः पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र मान्य सदस्यले उठाउनुभएका विषयहरूलाई मैले गम्भीरतापूर्वक लिएको छु, नेपाल सरकारले गम्भीरतापूर्वक लिएको छ। यहाँको जिज्ञासा अनुसार गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ। धन्यवाद।